धन्यवाद हजुरलाई। र म चाहिँ इमाहाङ सेलिङ माङ्गेन्ना म्युजिक भिडियोको चाहिँ गायक, सङ्गीतकार तथा अब प्रड्युसर पनि। तपाईँले जुन चाहिँ प्रश्न गर्नुभएको छ माङ्गेन्ना चाहिँ के हो भन्ने कुरा, यो माङ्गेन्ना भनेको चाहिँ हाम्रो लिम्बूको चाहिँ शिर उठाउने भन्ने हुन्छ। माङ्गेन्ना भनेको चाहिँ हाम्रो चाहिँ लिम्बूहरूको चाहिँ सबैभन्दा ठुलो चोतलुङ, जुन चाहिँ हाम्रो मुन्धुम अनुसार चाहिँ हाम्रो माङ्गेन्ना गरेपछि चाहिँ जुन चाहिँ शिर ढलेको छ, नाधामा सम्यकथामा भएको छ भने पनि जब माङ्गेन्ना गरेपछि चाहिँ माङ्गेन्ना चाहिँ उठाएपछि चाहिँ शिर उठाएपछि चाहिँ सबै कुरो राम्रो हुन्छ, सोचेको कुरो राम्रो हुन्छ, चिताएको कुरो पुग्छ, अनि नराम्रो नराम्रो सबै टरेर जान्छ भन्ने समग्रमा भन्नुपर्दाखेरि माङ्गेन्ना गरिसकेपछि हाम्रो सबै कुरो शुभै शुभ हुन्छ भन्ने हो सर। अनि हजुरले त्यो जुन चाहिँ माङ्गेन्ना गर्नुको उद्देश्य भन्नुभएको छ, यो माङ्गेन्ना चाहिँ तपाईँको जुन चाहिँ म्युजिक भिडियोको कुरो छ, यसमा विशेष गरी हाम्रो माङ्गेन्ना लिम्बूहरूको माङ्गेन्ना यक जुन चाहिँ हाम्रो माङ्गेन्ना थातथल्लो छ, यो चाहिँ धेरै ठाउँमा छ, जस्तै सिक्किमभित्र पनि छ, नेपालमा पनि छ। धेरै जस्तो माङ्गेन्ना यकहरू नेपालमा अवस्थित, नेपालमा रहेको हुनाले त्यो माङ्गेन्ना यकहरूको चाहिँ के कस्तो छ त भन्ने चाहिँ खोज्दै खोज्दै जाँदाखेरि म च्याङथापु पुगेँ र च्याङथापुमा चाहिँ हाम्रो धेरै लिम्बू जातिहरूको चाहिँ त्यहाँ यक छ। माङ्गेन्ना चाहिँ को जुन चाहिँ ठाउँ माङ्गेन्ना उठाउने चाहिँ त्यो लुङ, माङ्गेन्ना लुङ छ, त्यो ठाउँसम्म चाहिँ म पुगेँ सर। अनि त्यहाँ पुग्दाखेरि त्यो माङ्गेन्नाको चाहिँ जुन चाहिँ माङ्गेन्ना लुङ खिच्नेदेखि लिएर त्यहाँको मुन्धुमी कुराहरू सोध्ने बुझ्ने कुराहरू धेरै कुरा थाहा पाइयो। त्यसपछि सबै गीतहरूको चाहिँ माङ्गेन्ना चाहिँ उठाउने, सबै गीतहरू चाहिँ माङ्गेन्ना सरह ठान्ने भन्ने उद्देश्यले चाहिँ मैले म्युजिक भिडियोको नाम चाहिँ माङ्गेन्ना राखेँ सर मैले।
त्यस्तै यो सुटिङ चाहिँ तपाईँको कहाँ कहाँ भयो?
जुन चाहिँ यो ताम अके छ सर, यो ताम अके चाहिँ मकै गोड्दै गाउने गीत हो। यसको चाहिँ सुटिङ चाहिँ हिगाउँमा, वेस्ट सिक्किम हिगाउँमा भएको छ। र अरू चारवटा गीतमध्ये दुईवटा चाहिँ यो च्याङथापुको चाहिँ तिमतिम्बो भन्ने ठाउँमा भएको छ भने दुईवटा गीत चाहिँ तपाईँको सुनसरी, धरान सुनसरीमा भएको छ सर।
यसको रिलिज चाहिँ तपाईँको कहिले भएको, कहिलेसम्म यो पब्लिक माझमा पुग्नेछ?
यो यसको तपाईँको बिफोर लास्ट इयर चाहिँ हामीले यसलाई चाहिँ हिगाउँमै रिलिज गरायौँ, सो गर्ने काम चाहिँ गरेका छौँ। र सो सँगसँगै सबै ठाउँमा हिगाउँ बाहेक सिक्किमको सबै ठाउँहरूमा, सबै कलेजहरूमा, स्कुलहरूमा पनि हामीले सो गरिसकेका छौँ यसलाई। अनि अब तपाईँको आउट अफ सिक्किम जस्तो दार्जिलिङमा, कालिम्पोङमा, त्यसपछि नेपाल को चाहिँ जहाँ सुटिङ गरिएको छ त्यो ठाउँमा चाहिँ आर्टिस्टहरूसँग हेर्ने, त्यसपछि काठमाडौँमा चाहिँ हेराउने भन्ने हाम्रो उद्देश्य प्लान रहेको छ, योजना रहेको छ। यो सकेपछि चाहिँ हाम्रो सबै गीतहरू चाहिँ क्रमशः युट्युब, मेरो आफ्नै युट्युब च्यानल इमाहाङ सेलिङ अफिसियल जुन चाहिँ युट्युब च्यानल छ त्यसमा चाहिँ हामी अपलोड गर्छौँ सर।
हजुर, अनि जुन चाहिँ यो जुन चाहिँ यहाँनिर 14औं चासोक तोङ्नाम भोलि मनाउन गइरहेको छ है, आइतबारको दिन, तपाईँ आज आउनुभएको छ, तपाईँ के म्यासेज दिन चाहनुहुन्छ अनि युमा सेसेमी चुम्बोलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर सर, अत्यन्तै राम्रो प्रश्न उठाउनु भएको छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो माङ्गेन्ना म्युजिक भिडियो प्रदर्शन सोको लागि आज यहाँ कार्यक्रम रहेको थियो। कार्यक्रम अत्यन्तै सफल रह्यो, सभ्य रह्यो, भव्य रह्यो। यो यति सफलतापूर्वक, यति सभ्य भव्यताको साथ प्रदर्शन गर्नमा चाहिँ यहाँका युमा सेसेमी चुम्बोको सबैभन्दा ठुलो भूमिका, जिम्मेवारी र दायित्व रहेको थियो, उहाँले पुरा गरिदिनु भएको छ। र साथसाथमा हाम्रो शिक्षामा म्याम हुनुहुन्छ फिप्रानी सुब्बा, उहाँ अत्यन्तै समाजसेवी पनि हुनुहुन्छ। उहाँको एकदम ठुलो पहल, कोसिस, प्रयास रहेको थियो र उहाँहरूको पहल, कोसिस, प्रयासको कारण आज माङ्गेन्ना म्युजिक भिडियो यो जुन चाहिँ युमा सेसेमी चुम्बोको सुन्दर भवनमा, हलमा चाहिँ प्रदर्शन सफलतापूर्वक भएको छ। यसको लागि चाहिँ सर्वप्रथम त युमा सेसेमी चुम्बोका अध्यक्ष लगायत उहाँको सम्पूर्ण पदाधिकारीगणज्यूहरूलाई र यहाँका सम्पूर्ण दर्शकहरूलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र म्याम फिप्रानी सुब्बाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसरी नै भोलि 14औँ चासोक तङनाम यहाँ चाहिँ हुन गइरहेको छ, भव्य हुन गइरहेको छ। तयारी एकदमै भव्य रहेको मैले देखिरहेको छु। मलाई अत्यन्तै खुसी लागिरहेको छ र मैले पनि यहाँ चाहिँ उपस्थिति जनाउने मैले अवसर पाएको छु, मौका पाएको छु। यसको लागि चाहिँ मलाई निम्त्याउने र मलाई निम्तो दिनुहुने यहाँका युमा सेसेमी चुम्बो लगायत यहाँका सम्पूर्ण सदस्यगणहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा यहाँ जसरी आम्बोटेमा युमा सेसेमी चुम्बोले भव्यताको साथ, बृहत्ताको साथ 14औँ चासोक तङनाम चाहिँ यहाँ सम्पन्न गराउन गइरहेको छ। यसको लागि सम्पूर्ण सारा सिक्किमका चाहिँ हाम्रो सबै जाति लिम्बू, लेप्चा, राई, बाहुन लगायत सबै जातिका चाहिँ हाम्रो महानुभावहरूलाई चाहिँ यस ठाउँमा आइदिनुहोस् र आम्बोटेमा युमा सेसेमी चुम्बोले आयोजना गरेको यो 14औँ चासोक तङनामलाई एकदमै सफल पारिदिनुहोस्, सबैको उपस्थिति रहोस् भन्ने सबैजनालाई म निमन्त्रणा दिन चाहन्छु। साथसाथै युमा सेसेमी चुम्बोलाई पनि कार्यक्रम सफलताको लागि म धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु सर।
धन्यवाद।